सानो पर्दाबाट हास्य कलाकारको रूपमा उदाएका र कमेडी क्षेत्रमै आफ्नो छुट्टै छवि बनाएका जितु नेपाल उर्फ मुन्द्रे अहिले ठूलो सिनेमाका हिरो भइसकेका छन्। सुरुवाती दिनहरूमा सहायक भूमिकामा देखिँदै आएका जितु अहिले चलचित्रमा लिड रोलमा देखिन थालेका छन्। पहिला उनी छक्कापन्जा टिमसँग आबद्ध थिए। लामो समय दीपक दिपासँग सहकार्य गरेका जितु पछि केही मनमुटावका कारण यो टिमबाट बाहिरिए। त्यतिबेला उनी चलचित्र छक्का पन्जामा सहायक भूमिकामा देखिने गर्दथे। टिमबाट बाहिरिएसँगै जितुले अब के गर्लान् भन्ने धेरैको मनमा थियो। सबैको कौतूहलतालाई चिर्दै उनले दर्शकमाझ कमेडी सो मुन्द्रेको कमेडी क्लब ल्याए। सुरुवाती चरणमा ठिकै रह्यो। यो सोले लामो समय र दर्शकलाई हँसाइरहन सकेन। यो सोपछि जितुको करियरबारे धेरै टीका टिप्पणी भए। छक्का पन्जा टिमबाट बाहिरिनु उनलाई नफापेको भन्दै धेरैले प्रतिक्रिया समेत दिए। आफ्नो करियरबारे प्रश्न उठिरहेका बेला जितु झन बलियो भएर फर्किए। सहायक भूमिका निभाइरहेका जितु लिड हिरो भएर दर्शकमाझ देखिए। आफू लिड हिरो भएर खेलेको चलचित्र ज्वाइँ साबलाई दर्शकले पनि रुचाए। तीन चलचित्र एकैपटक लाग्दा पनि जितु अभिनीत चलचित्र ज्वाइँ साबले जितुलाई निराशा बनाएन। अहिले उनको हातमा कामको कमी छैन। पहिलो चलचित्र ज्वाइँ साबबाट राम्रो प्रतिक्रिया बटुलेका जितु यतिबेला आफ्नो अर्को चलचित्र कार्साङ्मा व्यस्त छन्। चलचित्रको रिलिज मिति नजिकिएसँगै उनी पुनः एकपटक दर्शकमाझ साक्षात्कार गर्न आतुर छन्। दयाहाङ राई मुख्य भूमिकामा रहेको चलचित्र कार्साङ्मा जितु दयाहाङको साथीको भूमिकामा देखिएका छन्। चलचित्रमा जितु दलित समुदायको पात्रमा छन्। सदाझै यो चलचित्रमा पनि जितुले दर्शकलाई हँसाउनेछन्। हँसाउने सँगै केही गम्भीर चरित्र पनि रहेको जितुले बताएका छन्। आफ्नै क्यारेक्टर रोलमा फर्किएका जितुको यो चलचित्र कार्साङ् प्रचार प्रसारमा व्यस्त छ। पूर्वी नेपालबाट प्रचार सुरु गरिएको यस चलचित्रका मुख्य कलाकार जितु नेपाल, सिर्जना निङलेखु, दिपा मास्केले पूर्वी नेपाल पुगेर सिनेमा हेर्न दर्शकलाई अपिल गरिसकेका छन्। आम ग्रामीण परिवेशको नेपालीको कथा चलचित्र कार्साङले भन्ने भन्दै कलाकारहरूले आफ्नै ठाउँ समुदायको कथा सिनेमामा देख्न सकिने बताएका छन्। एम शेर्पाको डेब्यू लेखन तथा निर्देशनमा निर्माण भएको कार्साङ पुस 26 गतेबाट प्रदर्शनमा आउनेछ। शेर्पा समुदायको संस्कृतिमा आधारित भएर बनेको चलचित्रमा अभिनेता दयाहाङ राई, डेब्यू अभिनेत्री सिर्जना निङलेखु, जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ, सृष्टि गौतम, डोमा हेल्मो, प्रेम लोप्चन, सुरवीर पण्डित लगायतको अभिनय छ। यार्सा फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन छ। चलचित्रको निर्माता पनि उनी स्वयं हुन् भने चलचित्रको सहनिर्मातामा गोविन्द बोहरा, कार्यकारी निर्मातामा आङछिरिङ शेर्पा तथा लाइन प्रोड्युसरमा वीरेन्द्र शाही छन्। चलचित्रको अन्तर्राष्ट्रिय वितरक अधिकार हुलिया इन्भेन्ट्सका सुमन पराजुली र सोमलाल थोकरले लिएका छन् भने देशभरका वितरणको जिम्मा आरआर फिल्म्सले लिएको छ।